उपनिर्वाचन विशेषमा स्वागत छ। म मदन राजवंशी, तपाई हेर्दै हुनुहुन्छ गौरीगञ्ज दर्पण.com।
जापानिज तथा कोरियन भाषा सिक्न र जापान जाने सम्पूर्ण प्रक्रिया तथा परामर्शका लागि कुरासाकी जापानिज एजुकेसन प्राली दमकलाई सम्झनुहोस्। सम्पर्क नम्बर 9840129085 र 9825983655।
हिजो मङ्सिर 16 गते देशभरका 41वटा स्थानीय तहमा रिक्त रहेका पदहरूका लागि सम्पन्न भएको उपनिर्वाचनको 35वटा पालिकाको अन्तिम परिणाम आइसकेको छ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार झापाको कन्काई नगरपालिका 6 मा स्वतन्त्र उम्मेद्वार लक्ष्मीप्रसाद ओली निर्वाचित भएका छन्। उनले 493 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी एमालेका तुलाराम बस्नेतले 356 मत प्राप्त गरेका छन्। त्यस्तै मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष पदमा माओवादी केन्द्रका नमोनारायण माझी विजयी भएका छन्। उनले 6969 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका बलराम सरदारले 5333 मत प्राप्त गरेका छन्। त्यस्तै जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा नेकपा माओवादी केन्द्रकी देवका लामिछाने 4272 मत प्राप्त गरी निर्वाचित भएकी छन्। उनको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी इन्द्रा चन्द सिंहले 3147 मत प्राप्त गरेकी छन्। उता कालीकोटको तिलागुफा 4 को वडाध्यक्षमा नेमकिपाका खड्गराज शाही विजयी भएका छन्। उनले 143 मत पाएका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी माओवादीकी नै शोभा शाहीले 115 मत पाएकी छन्। त्यस्तै रौतहटको गढीमाई नगरपालिका 8 को वडाध्यक्षमा नेकपा एकीकृत समाजवादीका बजरङ्गी प्रसाद यादव निर्वाचित भएका छन्। यादवले 655 मत पाए भने उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेकी ज्योति देवी यादवले 631 मत पाएकी छन्। उता सुर्खेतको महाबु गाउँपालिकाको अध्यक्ष पदमा नेकपा एमालेका जङ्गबहादुर शाही विजयी भएका छन्। शाहीले 3127 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका झलक भण्डारीले 2675 मत पाएका छन्। त्यस्तै सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 र 4 को वडाध्यक्षमा जनता समाजवादी पार्टी नेपालका उम्मेद्वारहरू विजयी भएका छन्। डाक्नेश्वरी वडा नम्बर 1 को वडाध्यक्षमा जसपा नेपालका धीरेन्द्र कुमार शाह निर्वाचित भएका छन्। उनले 652 मत प्राप्त गरे भने उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसकी भुलिया देवी थरुनीले 587 मत प्राप्त गरेकी छन्। त्यस्तै डाक्नेश्वरी वडा नम्बर 4 मा जसपा नेपालका देवेन्द्र प्रसाद यादव विजयी भएका छन्। यादवले 372 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका जोगिन्दर राय अमातले 277 मत प्राप्त गरेका छन्। बझाङको सुर्मा गाउँपालिका 4 को वडाध्यक्षमा काङ्ग्रेस उम्मेद्वार धीरेन्द्र पुजारा विजयी भएका छन्। उनले 657 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिस्पर्धी एमालेका उम्मेद्वार लठी चन्द बोहराले 487 मत प्राप्त गरेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठ 2902 मतसहित विजयी भएकी हुन्। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका लक्ष्मीरत्न तुलाधरले 2220 मत प्राप्त गरेका छन्। कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1 को वडाध्यक्षमा नेकपा एमालेका मोहम्मद ताहिर मुसलमान विजयी भएका छन्। उनले 1150 मत पाएका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका दिनेश यादवले 1076 मत पाएका छन्। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 को अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार नवीन कुमार बान्तबा राई निर्वाचित भएका छन्। राईले 923 मत ल्याएर जित हासिल गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी एमालेका लक्ष्मीनारायण चौधरीले 608 मत प्राप्त गरेका छन्। त्यस्तै मकवानपुरको हेटौडा महानगरपालिका वडा नम्बर 12 को अध्यक्षमा काङ्ग्रेसका उम्मेद्वार अर्जुन प्रसाद तिवारी निर्वाचित भएका छन्। तिवारीले 2063 मत प्राप्त गरी जित हासिल गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका उम्मेद्वार रवि कुमार प्रधानले 1560 मत प्राप्त गरेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 को वडाध्यक्षमा काङ्ग्रेस उम्मेद्वार प्रकाश चन्द निर्वाचित भएका छन्। चन्दले 1107 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी एमालेका बहादुर चन्दले 487 मत प्राप्त गरेका छन्।
सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6 को वडाध्यक्षमा नेपाली काङ्ग्रेसका तेतर साहु निर्वाचित भएका छन्। साहुले 816 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका कुशेश्वर खेरवारले 794 मत प्राप्त गरेका छन्। तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8 को वडाध्यक्षमा नेपाली काङ्ग्रेसका उम्मेद्वार नगेन्द्र लिम्बू निर्वाचित भएका छन्। लिम्बूले 440 मत प्राप्त गरेका छन् भने लिम्बूका निकटतम प्रतिद्वन्द्वी एमालेका बुद्ध बहादुर लिम्बूले 360 मत प्राप्त गरेका छन्। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा एमालेकी सुलोचना कुमारी भण्डारी विजयी भएकी छन्। भण्डारीले 1740 मत प्राप्त गरेकी छन् भने भण्डारीको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी पुल्ती सरा शाहीले 1474 मत प्राप्त गरेकी छन्। धनुषा जिल्लाको धनुषाधाम नगरपालिका वडा नम्बर 1 को अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार सुनिल कापर केवट निर्वाचित भएका छन्। केवटले 684 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका अशोक कुमार मण्डलले 602 मत प्राप्त गरेका छन्। त्यस्तै बर्दियाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 4 को अध्यक्षमा नेपाली काङ्ग्रेसको अमिन थारू निर्वाचित भएका छन्। थारूले 1043 मत प्राप्त गरेका छन् भने थारूको निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका शेरबहादुर थारूले 678 मत प्राप्त गरेका छन्। उता नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार कृष्ण घिमिरे निर्वाचित भएका छन्। उनले 1085 मत ल्याएका छन् भने निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका सूर्य तामाङले 587 मत ल्याएका छन्। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 3 को वडाध्यक्षमा नेकपा एमालेकी कुमारी सावादेन विजयी भएकी छन्। उनले 353 मत प्राप्त गरेकी छन् भने उनका निकटतम प्रतिद्वन्द्वी माओवादीका अम्बी साउदेनले 251 मत प्राप्त गरेकी छन्। उता गुल्मीको मुसिकोट नगरपालिका 1 को वडाध्यक्ष पदमा नेपाली काङ्ग्रेसका आनन्द श्रेष्ठ विजयी भएका छन्। श्रेष्ठले 1184 मत प्राप्त गरी विजयी भएका हुन् भने उनका निकटतम प्रतिद्वन्द्वी एमालेका दलबहादुर थापाले 930 मत ल्याएका छन्। त्यस्तै रौतहटको राजपुर नगरपालिका 6 को वडाध्यक्षमा काङ्ग्रेसका उम्मेद्वार शमशे आलम विजयी भएका छन्। आलमले 744 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका जिकुरुल्लाहले 463 मत ल्याएका छन्। दैलेखको दुल्लु नगरपालिका 13 मा एमालेका उम्मेद्वार लालबहादुर शाही विजयी भएका छन्। लालबहादुरले 574 मत प्राप्त गरी विजयी भएका हुन् भने उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका रेशम बहादुरले 571 मत प्राप्त गरेका छन्। रौतहटको ईशनाथ नगरपालिका 7 को वडाध्यक्षमा काङ्ग्रेसका शेख अब्दुल खलिक विजयी भएका छन्। खलिकले 627 मत ल्याई विजयी भएका छन्। निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका शेख अनवरले 575 मत ल्याएका छन्। त्यस्तै महोत्तरीको रामगोपालपुर 2 मा नेकपा एमालेका सकिबुल खाँले 631 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रकी उम्मेद्वार आइती कुमारी यादवले 534 मत प्राप्त गरेकी छन्। त्यस्तै गोर्खा नगरपालिका 5 को वडा अध्यक्ष पदमा नेकपा माओवादी केन्द्रका विष्णुबहादुर मगर विजयी भएका छन्। उनले 486 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेस उम्मेद्वार भाइकाजी आलेले 402 मत पाएका छन्। हेटौडाको पूर्वी चौकी गाउँपालिका 6 को वडाध्यक्ष पदमा नेपाली काङ्ग्रेसका मोहन थापा विजयी भएका छन्। आइतबार सम्पन्न उपनिर्वाचनमा उनले 468 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका देवबहादुर थापाले 301 मत प्राप्त गरेका छन्। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5 को वडाध्यक्षमा एमालेका उम्मेद्वार गङ्गाबहादुर तामाङ विजयी भएका छन्। तामाङले 399 मत ल्याएर विजयी भएका हुन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका घनश्याम दाहालले 177 मत प्राप्त गरेका छन्। त्यस्तै रुकुम पश्चिमको सानीभेरी 5 मा नेपाली काङ्ग्रेसका मोतीराम खत्री विजयी भएका छन्। खत्रीले 590 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका जसीराम बस्नेतले 537 मत प्राप्त गरेका छन्। त्यस्तै जाजरकोटको कुसे गाउँपालिका 7 मा काङ्ग्रेसका उम्मेद्वार खम्ब बहादुर सिंह विजयी भएका छन्। सिंहले 347 मत प्राप्त गरी विजयी भएका हुन् भने उनका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका गोरखबहादुर घरतीले 332 मत प्राप्त गरेका छन्। दार्चुलाको दुहु गाउँपालिका 5मा नेपाली काङ्ग्रेसका उम्मेद्वार धनसिंह कुँवर विजयी भएका छन्। कुँवरले 376 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार मानसिंह वडालले 358 मत प्राप्त गरेका छन्। उता डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 को वडाध्यक्षमा नेकपा माओवादी केन्द्रका नरबहादुर झाँक्री विजयी भएका छन्। उनले 161 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी एमालेका नरबहादुर रोक्काले 116 मत प्राप्त गरेका छन्। त्यस्तै किर्तिपुर नगरपालिका वडा नम्बर 1 को वडाध्यक्षमा काङ्ग्रेसका इच्छा कुमार महर्जन निर्वाचित भएका छन्। उनले 662 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी एमालेका हर्ष महर्जनले 498 मत पाएका छन्। त्यस्तै किर्तिपुरकै वडा नम्बर 4 को वडाध्यक्षमा काङ्ग्रेसकै राजेन्द्र बानिया निर्वाचित भएका छन्। उनले 742 मत पाएका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार पविता खड्काले 495 मत प्राप्त गरेकी छन्। रोल्पाको रुन्टीगढी 4 को वडाध्यक्षमा काङ्ग्रेसका भूपमणि पुन मगर निर्वाचित भएका छन्। उनले 643 मत पाएका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी एमालेका बेगम पुनले 535 मत प्राप्त गरेका छन्। त्यस्तै रुकुम पूर्वको पृथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्षमा सत्ता गठबन्धनका उम्मेद्वारलाई हराउँदै माओवादी विजयी भएका छन्। उपाध्यक्षमा माओवादी केन्द्रकी उम्मेद्वार नरपुरा बुढा विजयी भएकी छन्। नरपुराले 3627 मत ल्याएकी छन्। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसकी उम्मेद्वार केशव कुमारी तुलाचनले 2128 मत प्राप्त गरेका छन्। अन्य पालिकाहरूको मतगणना जारी रहेको छ।